नमस्कार, स्वागत छ नेपाल टेलिभिजनको यो स्थानीय तह निर्वाचन सम्बन्धी विशेष बुलेटिनमा। म बद्री गौतम। मकवानपुरको थाहा नगरपालिकामा गठबन्धनका तर्फबाट नेपाल कम्युनिस्ट पार्टी माओवादीका विष्णु विष्ट 9719 मतका साथ नगर प्रमुखमा विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी नेकपा एमालेका अच्युतम ढकालले 7771 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी उपप्रमुखका उम्मेद्वार नेपाली काङ्ग्रेसका भरत गोपाली विजयी हुनुभएको छ र उहाँले 8607 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिद्वन्द्वी नेपाल कम्युनिस्ट पार्टी एमालेका कल्पना बलामीले 8522 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी इलामको इलाम नगरपालिकामा नेपाली काङ्ग्रेसका केदार थापा 13,165 मतका साथ विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाल कम्युनिस्ट पार्टी एमालेका धीरेन कुमार चेम्जोङले 10,587 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी उपप्रमुखमा नेपाली काङ्ग्रेसका विष्णु कुमारी लिम्बूले 13,542 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाल कम्युनिस्ट पार्टी एमालेका सीतादेवी रिजालले 10,088 मत प्राप्त गर्नुभएको छ। मतगणनाको नतिजा प्राप्त हुनासाथ यसरी नै देशभर विजय जुलुस निकालिएको छ। नवलपरासी पूर्व नवलपुरको गैँडाकोट नगरपालिकाको प्रमुखमा नेपाली काङ्ग्रेसका मदन भक्त अधिकारी 2849 मत अन्तरले विजयी हुनुभएको छ। अधिकारीले 16,455 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका नगर प्रमुखका उम्मेद्वार छत्रराज पौडेलले 13,606 मत प्राप्त गर्नुभएको छ। उपप्रमुख पदमा नेपाली काङ्ग्रेसकै शान्ति कोइराला 7,474 मतान्तरले विजयी हुनुभएको छ। कोइरालाले 16,114 मत प्राप्त गर्नुभएको छ भने एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका गठबन्धनका उम्मेद्वार तुलाराम पौडेलले 8,640 मत प्राप्त गर्नुभएको छ। कङ्ग्रेसले 11वटा वडा जित हासिल गरेको समाचार छ। त्यसैगरी मोरङको कटारी गाउँपालिकाको अध्यक्षमा नेपाली काङ्ग्रेसका देवराज चौधरी विजयी हुनुभएको छ। उहाँले 6565 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका सुभाष कुमार सरदारले 5682 मत प्राप्त गर्नुभएको छ। सोही पालिकाको उपाध्यक्ष पदमा नेपाली काङ्ग्रेसकै मन्जिता कुमारी सरदार 5705 मत सहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाल कम्युनिस्ट पार्टी एमालेका सीतादेवी राजवंशीले 5848 मत प्राप्त गर्नुभएको छ। सल्यानको दार्मा गाउँपालिकाको अध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका निमबहादुर केसी विजयी हुनुभएको छ। उहाँले 4464 मत प्राप्त गर्नुभएको समाचार छ। उहाँका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका रामचन्द्र केसीले 3014 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्ष पदमा नेकपा माओवादी केन्द्रका जुना मल्लले 4466 मत प्राप्त गर्नुभएको छ। यी सहित देशभरको 753 स्थानीय तहमध्ये 388 स्थानीय तहको अन्तिम नतिजा आइसकेको छ। प्राप्त नतिजामध्ये नेपाली काङ्ग्रेसले 180, नेकपा एमाले 110, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 77 स्थानमा जित हासिल गरेका छन्। नेकपा एकीकृत समाजवादीले अहिलेसम्म 5 स्थानमा निर्वाचित जित निकालेको छ। त्यसैगरी स्वतन्त्रबाट 5 जना निर्वाचित भएका छन्। जनता समाजवादी र जनमोर्चाले 3-3 स्थानमा विजय हुँदा नेपाल मजदुर किसान पार्टीले 1 स्थानमा विजय हासिल गरेको छ। कुल स्थानीय तहमध्ये 88वटा नगरपालिकाको प्रमुख पदको र 300वटा गाउँपालिकाका अध्यक्षहरूको नतिजा प्राप्त भएको निर्वाचन आयोगले जानकारी दिएको छ। 42वटा नगरपालिकाको प्रमुखमा र 131वटा गाउँपालिकाको अध्यक्षमा नेपाली काङ्ग्रेसका उम्मेद्वार विजयी भएका छन्। त्यसैगरी 25वटा नगरपालिकाको प्रमुख र 83वटा गाउँपालिकाको अध्यक्ष पदमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार विजयी भएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उम्मेद्वारहरू 8वटा नगरपालिकाको प्रमुखमा र 67वटा गाउँपालिकाको प्रमुखमा विजयी बनेको निर्वाचन आयोगले बताएको छ। देशभर 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका र 460वटा गाउँपालिका गरी 753वटा स्थानीय तह रहेका छन्। यसपालिको स्थानीय तहको निर्वाचनमा देशभर 4500 भन्दा बढी वडा अध्यक्षको टुङ्गो लागिसकेको छ, जसमा सबैभन्दा बढी नेपाली काङ्ग्रेसले 1843वटा वडा जितेको निर्वाचन आयोगले जनाएको छ। त्यसपछि नेकपा एमाले 1434 वडामा विजय हासिल गरेको छ। माओवादी केन्द्रले 780वटा वडा र जनता समाजवादी पार्टीले 136वटा वडामा जित निकालेको छ। त्यसैगरी स्वतन्त्र र अन्य साना दलहरू समेत गरी 387वटा वडामा आफ्ना उम्मेद्वारलाई उनीहरूले निर्वाचित गराएको निर्वाचन आयोगले जनाएको छ। जुम्लाको तिला गाउँपालिकाको अध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका मोतीलाल रोकाया र उपाध्यक्षमा गोरीकला बुढा विजयी हुनुभएको छ। रोकाया नेपाली काङ्ग्रेसका एकराज उपाध्यायलाई 21 मतान्तरले पछि पार्दै विजयी बन्नुभएको हो। उहाँले 1936 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका एकराज उपाध्यायले 1915 मत प्राप्त गर्नुभयो। उपाध्यक्षतर्फ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी गोरीकला बुढाले 2400 मत प्राप्त गरी विजय हुनुभएको हो। उहाँका प्रतिस्पर्धी नेपाली कङ्ग्रेसकै सुषमा श्रेष्ठले 1807 मत प्राप्त गर्नुभएको छ। 2074मा भएको स्थानीय तहको निर्वाचनमा तिला गाउँपालिकामा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट रतननाथ योगी अध्यक्षमा निर्वाचित हुनुभएको थियो। यसपटक तिला गाउँपालिकामा 6331 मत खसेको थियो। बर्दियाको मधुबन नगरपालिकाको प्रमुखमा नेपाली कङ्ग्रेसका तेजबहादुर भाट विजयी हुनुभएको छ। उहाँले 8775 मत पाउनु भएको छ। गुलरिया नगरपालिकाको प्रमुखमा नेपाली काङ्ग्रेसकै मुक्तिनाथ यादव विजयी हुनुभएको छ। उहाँले 7989 मत प्राप्त गर्नुभएको छ। मुलुकका 6वटा महानगरपालिकामध्ये 5वटा महानगरमा सत्ता गठबन्धनका उम्मेद्वारहरूले अग्रता हासिल गरिरहेका छन्। महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बनेका बालेन शाह निकटतम प्रतिस्पर्धीभन्दा झन्डै दोब्बरले अगाडि पुग्नु भएको छ। भरतपुर र पोखरामा प्रतिस्पर्धीबीच कडा टक्कर देखिएको छ। काठमाडौँसँगै विराटनगर, वीरगञ्ज र ललितपुरमा फराकिलो मतान्तर देखिएको छ। काठमाडौँ बाहेक 5 महानगरमा सत्ता गठबन्धन दलहरूमध्ये नेपाली कङ्ग्रेसले ललितपुर र विराटनगर, माओवादी केन्द्रले भरतपुर, एकीकृत समाजवादीले पोखरा र जनता समाजवादी पार्टीले वीरगञ्जमा अग्रता लिएका छन्। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बनेका बालेन्द्र शाहले 13,487 मत प्राप्त गर्दा नेकपा एमालेका केशव स्थापितले 7,266 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। त्यस्तै भरतपुर महानगरपालिकामा गठबन्धनकी साझा उम्मेद्वार रेणु दाहालले 7,423 मत प्राप्त गर्दा एमालेका विजय सुवेदीले 7,068 मत प्राप्त गर्नुभएको छ। ललितपुर महानगरमा कङ्ग्रेसका चिरुबाबु महर्जनले 8,534 मत प्राप्त गर्नुहुँदा एमालेका हरिकृष्ण व्यञ्जनकारले 3,785 मत प्राप्त गर्नुभएको छ। मध्य प्रदेशको एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकामा गठबन्धनका उम्मेद्वार राजेशमान सिंहले नेपाल कम्युनिस्ट पार्टी एमालेका विजय सरावगीलाई दोब्बरभन्दा बढी मतले पछि पार्दै 8,131 मत प्राप्त गर्नुभएको छ। उहाँ जहाँ नेकपा एमालेका उम्मेद्वार सरावगीले 3,622 मत प्राप्त गर्नुभएको छ। विराटनगर महानगरपालिकामा नेपाली काङ्ग्रेसका उम्मेद्वार नागेश कोइरालाले 11,699 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका सागर थापाले 8,950 मत प्राप्त गर्नुभएको छ। यसैगरी पोखरा महानगरमा गठबन्धनका उम्मेद्वार नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका धनराज आचार्यको 10,939 मत हुँदा एमालेका कृष्णबहादुर थापाको 9,405 मत रहेको छ। हस्त, यो निर्वाचन सम्बन्धी विशेष बुलेटिन अहिलेलाई यति नै। अर्को बुलेटिनमा फेरि उपस्थित हुनेछौँ। नमस्कार।